आकाशवाणी खरसाङ हो। अब अशोक चौरसियाबाट सुन्नुहोस् प्रादेशिक समाचार। पहिला मुख्य समाचार। राज्य भाजपा अध्यक्ष समीक भट्टाचार्यको दावी, एसआईआर लागू भएको 1 करोड़ भन्दा बढ़ी अवैध मतदाताको नाम सूचीबाट हटिनेछ। 26 अक्टूबरदेखि कोलकाता र चीनको ग्वाङझाउ बीच दैनिक उड़ान शुरू हुनेछ। मिरिक जाने क्रममा नोल डाँडामा वाहन दुर्घटना हुँदा 4 जनाको मृत्यु, 10 भन्दा बढ़ी घाइते भएका छन्। परम्परागत ढंगमा हर्षोल्लासका साथ भोलि भाइटीका पालन गरिनेछ। र भारत सरकारले नेपालका 48 जिल्लाहरूका शैक्षिक संस्थानहरूलाई उपहार स्वरूप 81वटा बस प्रदान गरेको छ। अब समाचार विस्तारमा। राज्य भाजपा अध्यक्ष समीक भट्टाचार्यले चुनाव आयोगले सघन मतदाता पुनरीक्षण गरेको खण्डमा झण्डै 1 करोड़ फर्जी मतदाता, मृत मतदाता, एकदेखि अधिक स्थानमा नाम रहेका मतदाताको नाम मतदाता सूचीदेखि हटाइने दावी गर्नुभएको छ। सुन्नुहोस् एक रिपोर्ट।
सल्टलेक पार्टी कार्यालयमा संचारकर्मीहरूलाई सम्बोधित गर्दै श्री भट्टाचार्यले भन्नुभयो, एसआईआर बारे आम मानिसहरूको कुनै आपत्ति छैन, बरू अवैध मतदाताहरूको पहिचान हुनुपर्ने पक्षमा छ। उहाँले टीएमसी र राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी माथि गम्भीर आरोप लगाउँदै भोटको लागि राज्य र देशको आन्तरिक र अन्तर्राष्ट्रिय सुरक्षालाई खतरा उनीहरूले उत्पन्न गरिरहेको बताउनुभयो। एसआईआर विरूद्ध मुख्यमन्त्री ममता ब्यानर्जीको विरोध अवैध भोटरहरूलाई बचाउनु बाहेक अरू केही होइन। भाजपा अध्यक्षले भारतको चुनाव आयोगसित शुद्ध, वैध र स्वच्छ मतदाता सूची तयार पार्ने र शान्तिपूर्ण संविधान अनुरूप मतदान सुनिश्चित गराउने दावी गर्नुभयो। टीएमसीले राज्यको हरेक चुनावमा हिंसा, हत्या र आतंक फैलाउँदै आएको छ। यसैले आगामी विधानसभा चुनाव हिंसा मुक्त हुनुपर्छ, उहाँले भन्नुभयो। मानिक लामा, आकाशवाणी खरसाङ।
पश्चिम बंगाल भाजपाले 24 देखि 26 अक्टूबरसम्म 3 दिने विस्तारक प्रशिक्षण कोलकातामा आयोजित गरेको छ। आगामी 2026 राज्य विधानसभा चुनावलाई लिएर भाजपाले राज्यभरि 500 पूर्णकालिक विस्तारकलाई विभिन्न जिल्लाहरूमा खटाउनेछ। आगामी विधानसभामा जीतका लागि भाजपाको यो एउटा महत्वपूर्ण रणनीति रहेको बताइएको छ। यस उपरान्त 250 भन्दा बढ़ी महिला विस्तारक हुने पार्टी स्रोतले बताएका छन्। यद्यपि पार्टीका लागि विस्तारक हुनु कार्यकर्ताहरूले फारम भरेका छन्, जसको छनौट पार्टीको ज्ञान, प्रचार तथा योग्यताको आधारमा सावधानीपूर्वक गरिनेछ। जुन विधानसभा सीटबाट विस्तारक निस्किन्छन् उसलाई अर्को विधानसभा सीटमा खटाइनेछ। पार्टी स्रोत अनुसार एक वृहद रणनीति अनुसार अहिलेसम्म 250 जना पुरूष विस्तारकहरूलाई नियुक्त गरिसकिएको छ। पुरूष विस्तारक प्रशिक्षण र नियुक्ति लगतैपछि महिला विस्तारकहरूको प्रशिक्षण र नियुक्ति गरिनेछ। यी विस्तारकहरूले 6 महिनासम्म पार्टीका लागि काम गर्नेछन्। झण्डै 5 वर्षको अन्तरालपछि कोलकातादेखि चीनको मुख्य भूभाग ह्वाङझाउसम्म इन्डिगो एयरलाइन्सले 26 अक्टूबरदेखि उड़ान सेवा पुनः शुरू गर्नेछ। यसै दिन निजी विमान सेवा कम्पनीले कोलकाता स्थित नेताजी सुभाष चन्द्र बोस अन्तर्राष्ट्रिय विमानस्थलबाट लण्डनका लागि पनि स्टप सहितको उड़ान शुरू गर्नेछ। सुन्नुहोस् एक रिपोर्ट।
भारतीय विमानपत्तन प्राधिकरण एएआईले सामाजिक सञ्जालमा एक पोस्ट मार्फत भनेको छ कि देशको वृद्धि भइरहेको विमानन नेटवर्कका लागि अर्को महत्वपूर्ण उपलब्धि स्वरूप इन्डिगो एयरलाइन्सले कोलकाता विमानस्थल र ग्वाङझौ चीनबीच प्रत्यक्ष हवाई कनेक्टिभिटी पुनः शुरू गर्दैछ। भारत र चीनबीच हवाई सम्पर्कको यो पुनर्स्थापना हालका कूटनीतिक प्रयासको परिणाम हो। प्रधानमन्त्री नरेन्द्र मोदीले संघाई सहयोग संगठन सम्मेलनको क्रममा चीन भ्रमणको समयमा राष्ट्रपति सी जिनपिङसँग भेटघाट गरेका थिए, जहाँ दुवै नेताले विश्वव्यापी आर्थिक असुरक्षाका बीच आपसी व्यापार सुदृढ पार्ने रणनीतिहरूमा छलफल गरेका थिए। त्यसपछि दुवै देशबीच पुनः प्रत्यक्ष हवाई सेवाहरू शुरू गर्ने बाटो तयार भएको हो। गोपाल मुखिया, आकाशवाणी खरसाङ।
समाचार आकाशवाणी खरसांगबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि हाम्रो सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। गाजलडोबाको टाकीमारीमा खुट्टी पूजासितै रास मेला, उत्तर बंगाल लोक संस्कृति र बाउल उत्सवको तयारी शुरू भएको छ। आज राजगंजका विधायक खगेश्वर राईको उपस्थितिमा खुट्टी पूजा सम्पन्न गरियो। राजगंज ब्लकको मन्तादारी ग्राम पंचायत अन्तर्गत टाकीमारीमा नवमिलन युवा संघको नेतृत्वमा यस वर्ष 27औं वार्षिक रास उत्सवको आयोजना गरिनेछ। यो मेला आगामी 5 नवम्बरदेखि शुरू भएर 11 नवम्बरसम्म चल्नेछ। उत्तर बंगाल लोक संस्कृति तथा बाउल उत्सवको आयोजनामा राज्यभरिका बाउल कलाकारहरूले प्रदर्शन गर्नेछन्। काकरभिटाबाट मिरिक आइरहेको फोर्स नामक क्रूज नोलडाँडा गाउँमा दुर्घटनाग्रस्त हुँदा 3 जनाको घटनास्थलमा नै मृत्यु भएको छ। ताजा समाचार अनुसार मर्नेको संख्या बढेर 4 पुगेको छ। 10 भन्दा बढ़ी घाइते भएका छन्। दुर्घटनामा चालक राकेश रुचाल भाग्यवश बाँचेका छन्। मूल सड़क छोडेर लगभग 100 फिट मुनि झरेको वाहनमा धेरैजना सवार रहेको जानकारी प्राप्त भएको छ, जो भोलि मनाइने भाइटीकाका लागि आफ्ना आफन्त तथा माइतीका घर आइरहेका थिए। घटनाको खबर पाउन साथ स्थानीय नागरिकहरूले उद्धार कार्य थाले। मिरिक पुलिस लगायत अग्निशमन विभागका कर्मचारीहरू घटनास्थलमा पुगी घाइतेहरूको उद्धार गरे। घाइतेहरूलाई पानीघटा र अन्य नजिकको अस्पतालहरूमा भर्ती गराइएको छ। दीपावली अर्थात यमपञ्चकको पाँचौं र अन्तिम दिन भोलि भाइटीका मनाइनेछ। यो दिन दिदीबहिनीहरूको आफ्ना माइती घर निधारमा रंगीन टीकाहरू लगाई सयपत्री तथा मखमली फूलका मालाहरू गलामा पहिराई आफ्नी सुरक्षाका लागि सहयोग माग्दछन्। भाइटीका भात द्वितीया माया, सुरक्षा र आत्मीय सम्बन्धको उत्सव हो, जहाँ प्रेम र एकताको सन्देश निहित छ। यसैबीच आज देशभरि गोवर्धन पूजा आयोजित गरियो। धार्मिक मान्यता अनुसार परम्परागत ढंगमा अन्नकूट अर्थात गोवर्धन पूजा सम्पन्न गराइयो। भाजपाका वरिष्ठ नेता तथा केन्द्रीय मन्त्री अमित शाहको आज जन्मदिन हो। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्नुभएको छ। दार्जीलिङका लोकसभा सांसद राजु विष्ट तथा राज्यसभा सांसद हर्षवर्धन श्रृंगलाले पनि श्री शाहको जन्मदिनको बधाई र शुभकामना दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले यसै महिनाको 26 तारीखमा आकाशवाणीमा प्रसारित हुने मन की बात कार्यक्रममा देश र विदेशका मानिसहरूसँग आफ्ना विचार साझा गर्नुहुनेछ। यो मासिक रेडियो कार्यक्रमको 127औं संस्करण हुनेछ। मानिसहरूले टोल फ्री नम्बर 1800117800 मा आफ्ना सुझावहरू साझा गर्न सक्नेछन्। सुझावहरू नरेन्द्र मोदी एप र माई जीओभी ओपन फोरम मार्फत अनलाइन पनि पेश गर्न सकिन्छ। सुझावहरू यस महिनाको 24 तारीखसम्म स्वीकार गरिनेछ। भारत सरकारले दीपावलीको अवसरमा नेपाललाई 81वटा स्कूल बसहरू उपहार स्वरूप भेट गरेको छ। नेपालका 48 जिल्लाहरूमा विभिन्न शैक्षिक संस्थानहरूलाई भारतले यी बसहरू उपहार स्वरूप प्रदान गरेको हो। हालको बाढ़ी प्रभावित इलाम, झापा र उदयपुर जिल्लाहरूदेखि सुदूर हुम्ला, मुस्ताङ, संखुवा सभा, धारचुला, बैतडी, अछाम जिल्लाहरूमा शैक्षिक संस्थानहरूका लागि पनि यी बसहरू प्रदान गरिएका हुन्। भारत र नेपाल दीर्घकालिक विकास सहभागिता बमोजिम देशका सातै प्रान्तहरूलाई भारतले यसरी सहयोग गर्दै आएको छ। विगत 3 दशकमा भारत सरकारले नेपालका विभिन्न शैक्षिक संस्थानहरूलाई जम्मा 381वटा स्कूल बसहरू उपहार स्वरूप भेट गरिसकेको छ। यो समाचार हाम्रो युट्युब च्यानल @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब मुख्य समाचार एकचोटि फेरि। राज्य भाजपा अध्यक्ष समित भट्टाचार्यको दावी अनुसार एसआईआर लागू भएको खण्डमा 1 करोड़ भन्दा बढ़ी अवैध मतदाताहरूको नाम सूचीबाट हटिनेछ। 26 अक्टूबरदेखि कोलकाता र चीनको ग्वाङजाउ बीच इन्डिगो एयरलाइन्सले दैनिक उड़ान शुरू गर्नेछ। मिरिक जाने क्रममा नोल डाँडामा वाहन दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ र 10 भन्दा बढ़ी घाइते भएका छन्। परम्परागत ढंगमा हर्षोल्लासका साथ भोलि भाइटीका पालन गरिनेछ। भारत सरकारले नेपालका 48 जिल्लाहरूका शैक्षिक संस्थानहरूलाई उपहार स्वरूप 81वटा बस प्रदान गरेको छ। आगामी समाचार लिएर हामी 7:50 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।